इन्दिरा चेम्जोङको गीति सङ्ग्रह अर्को जन्मको विमोचन कार्यक्रममा पाल्नुभएका समस्त महानुभावहरूमा नेपाली अमेरिकन कलाकार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत तथा अभिवादन व्यक्त गर्दछु। सँगसँगै नयाँ वर्ष 2074 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आजको साहित्यिक साङ्गीतिक मञ्चीय कार्यक्रममा म औपचारिक रूपमा अगाडि बढाउँदैछु। नेपाली अमेरिकन कलाकार सङ्घका अध्यक्ष सुमन बुढा मगरज्यूलाई यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि म यहाँ ब्याचमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुमन बुढा मगर प्रमुख आतिथ्यको आसन ग्रहणका लागि वाणिज्य दूत, साहित्य कवि कृष्ण छेत्रीज्यूलाई आसन गर्नको लागि म अनुरोध गर्दछु। तालीको गजाव चाहिँ अलिक मजाले होस् है हजुरहरू, प्लिज। त्यस्तै आजको कार्यक्रमको आकर्षक गीतकार इन्दिरा चेम्जोङज्यूलाई पनि म आसन गरिदिनुको लागि अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय साहित्य समाजको सल्लाहकार गीता खत्रीज्यूलाई पनि म यहाँ आसन गर्नको लागि अनुरोध गर्दछु। गीता खत्रीज्यू। त्यस्तै न्युयोर्क च्याप्टर अन्य शाखाका अध्यक्षज्यू, सिभिल इन्जिनियर दाई राजेन्द्र श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। अमेरिकामा बस्ने अर्थात् विशेष गरी न्युयोर्कका श्रमजीवी नेपालीहरूको अधिकारको आवाज उठाइरहनु भएकी समाजसेवी अभियन्ता नर्मदा छेत्रीज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। प्रोफेसर लेक्चर श्री डम्बर चेम्जोङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली राष्ट्रिय भाषा आफ्नो संस्कृतिको लागि आवाज दिँदै आउनुभएका जनजाति महासङ्घका अध्यक्ष लुइसाङ वाइबाज्यू, उहाँलाई पनि अनुरोध गर्दछु। किराँत याक्थुम चुम्लुङका अध्यक्ष देवेन्द्र समाम्फेज्यू, म उहाँलाई कवि पनि भन्छु, राम्रो गीत कविता लेख्नुहुन्छ। केही अतिथिहरू बाटोमै हुनुहुन्छ, उहाँहरूलाई फेरि म आमन्त्रण गर्दैछु। त्यस्तै यङ आर्यन न्युयोर्क च्याप्टरका अध्यक्ष समाजसेवी तेम्बा शेर्पाज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। तारा सरलाई पनि म बुद्धिजीवी, हाम्रो समाजको बुद्धिजीवीज्यू तारा सरलाई पनि म यथास्थानमा आसन गर्न अनुरोध गर्दछु। मैले यहाँ समाजका विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू देखेको छु, जस्तो तामाङ सोसाइटीका अध्यक्ष खेलाडी दाई हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै भरत तामाङ या अम्बर सर हुनुहुन्छ, यहाँहरूलाई यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै कलाकार सङ्घका निवर्तमान अध्यक्ष गम्भीर शेर्पाज्यूलाई पनि देखिरहेको छु मैले, उहाँलाई यता अगाडि आइदिएर आसन गर्नको लागि अनुरोध गर्दछु। प्लिज। समाजका विभिन्न प्रतिष्ठित कलाकार, नेपाली अमेरिकन कलाकार सङ्घका सम्पूर्ण पदाधिकारीहरू, त्यसपछि समाजसेवी सबैलाई आफ्नो आसन स्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। र मैले देखिरहेको छु केशव राम राईज्यू, उहाँलाई पनि यता अगाडि आएर प्लिज, यता हामीसँग पर्याप्त ठाउँ छ, त्यस कारण म अनुरोध गर्दैछु। शान्त ठोकरज्यूलाई पनि प्लिज त्यतातिर हामीसँग ठाउँ छ, प्लिज। पत्रकार महोदयहरूलाई पनि निमन्त्रणा चाहिँ पुगेको थियो, अब उहाँहरू आउँदै हुनुहुन्छ होला, खासै मैले देखेको छैन। सरी, हामी छिरिङ शेर्पाज्यू एभरेस्ट टाइम, प्लिज यता अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यता त्यस्तै फोटोग्राफर आङकामी शेर्पाज्यू हुनुहुन्छ, भिडियोग्राफर भिडियोग्राफर दाइ हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। हामीले एनआरएनका महोदयहरूलाई सम्पर्क गरेको थियौँ, उहाँहरू अब यो अलिकति व्यस्तताले अध्यक्ष र उपाध्यक्षज्यूको आगमन हुन सकेन। आज हाम्रो सामु अपरजक महासचिवज्यू आउनुभएको छ। एनआरएनका महासचिव कलाकार तिलक श्रेष्ठज्यूलाई पनि म अगाडि आएर आसन गर्नको लागि अनुरोध गर्दछु। म अब हाम्रो आदरणीय महानुभावहरू मञ्चमा आसीन हुनु भइसकेको छ, उहाँहरूलाई खादा लगाएर स्वागत गरिदिनुको लागि हाम्रो यस कार्यक्रमका सहयोगी साथीहरूलाई म अनुरोध गर्दछु। यो लिम्बूहरूको एउटा यो पवित्र लिलाम सागमा भन्दो रहेछ, उहाँ त्यो पनि हामी प्रमुख अतिथिलाई लगाइदिन अनुरोध गर्दछु। तुलसी छेत्रीज्यू, त्यसपछि गीतकार इन्दिरा चेम्जोङ, संस्थाका अध्यक्ष सुमन बुढा मगर, तालीको चाहिँ अलिक कमी छ जस्तो लाग्यो। हामी यतिखेर अहिलेको कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ। सञ्चालक बुद्धि विश्वकर्माज्यूलाई जुन अहिले अनवरत रूपमा उहाँ खटिरहनु भएको छ, अहिले भर्खरै हाम्रो यो गीतका मोडलहरू गर्दछु र उहाँहरूलाई पनि खादा लगाएर सम्मान गर्नुको लागि म यहाँ स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। फुलमालाको गुच्छा दिएर स्वागत गर्नुको लागि हाम्रो नेपाली अमेरिकन कलाकार सङ्घको तर्फबाट अध्यक्ष सुमन बुढा मगरज्यूलाई म अनुरोध गर्दछु। मेरो गीत मेरो प्रतिबिम्ब होइन, जो छुटी जाने टुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। हाम्रा सिर्जनाहरू, हाम्रा रचनाहरू, हामी त केवल दुई दिनको पाहुना मात्र हो धरतीमा, तर हाम्रो सिर्जनाहरू अझ अमर रहनेछन्। र गीतकार इन्दिरा चेम्जोङज्यूको साङ्गीतिक यात्राहरू आकाशमा नक्षत्र बनोस्, हामी यही शुभकामना दिन्छौँ। राष्ट्रिय गीत प्ले गरिदिनुको लागि हाम्रो प्राविधिक साथीलाई म अनुरोध गर्दछु र यहाँ सबैले राष्ट्रिय गीतमा उठेर आफ्नो ठाउँबाट उठेर गाइदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। जुन यो म्युजिक भिडियो 6वटा गीतहरूको म्युजिक भिडियो भइसकेको छ र यसमा केही मोडलहरू हाम्रो साथमा हुनुहुन्छ। आजको यस गीतलाई बजार व्यवस्था भिक्टोरिया भिडियो प्रडक्सनले गरेको हो। गीतमा भिडियो निर्देशन गर्ने चर्चित मोडल हुनुहुन्छ सौरभ राजजीलाई पनि एकचोटि उठ्नुको लागि अनुरोध गर्दछु। यहाँहरूले भर्खरै यो न्युयोर्क फिल्म एकाडेमीबाट ग्रेजुएट गर्नुभएको छ। जिन्दगी रक्स, सदन अनि गुड बाई जस्ता ठुला चलचित्रको पर्दामा पनि उहाँहरू अभिनय गरिसक्नु भएको छ। र आजका यस गीतका चर्चित मोडलहरूलाई म बधाई दिन चाहन्छु। त्यसपछि सुमित्रा लिम्बू र सेहाङ न्यामङजीलाई पनि म एकचोटि उठिदिनुको लागि अनुरोध गर्दछु।
र सँगसँगै उहाँलाई खादा लगाएर सम्मान गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै म्युजिक भिडियो बनाउने क्रममा एकदम छायाङ्कनको भूमिका गर्ने दाइ हुनुहुन्छ, चिरपरिचित न्युयोर्कका चिरपरिचित दाइ शम्भु मोक्तानज्यूलाई पनि म एकचोटि खादा लगाइदिन अनुरोध गर्दछु। मैले अलिकति छुटाउन गएको छु, राम लिम्बूजी पनि हुनुहुन्छ, यो छायाङ्कार कता हुनुहुन्छ? राम यता फोटो खिच्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। र कार्यक्रमको त्यस्तै डाइरेक्टर हुनुहुन्छ लीला सिंह, उहाँलाई पनि एकचोटि उठिदिनु हुन अनुरोध गर्दछु। लीला सिंह।
सबैलाई नमस्कार। यस कार्यक्रमका सभापति नेपाल अमेरिकन कलाकार संघका अध्यक्ष सुमन बुढा मगरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली दूतावासका वाणिज्य दूत कृष्ण छेत्रीज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथि महानुभावहरू, नेपाली कलालाई माया गरेर यहाँसम्म यो विमोचनमा आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कलालाई माया गर्ने पत्रकारज्यूहरू, कलाकारहरू र यस नेपाली अमेरिकन कलाकार संघका कार्य समितिका पदाधिकारीहरूलाई यो अर्को जन्म इन्दिरा चेम्जोङज्यूको एल्बमबाट स्वागत गर्न चाहन्छु। पक्कै पनि विदेशमा बसेर यो गीत एल्बमहरू निकाल्नु चाहन्चुने कुरा होइन, एकदम गाह्रो कुरा हो। किनभने विदेशमा सबै आफ्नो मान्छे आफ्नो काममा व्यस्त हुन्छन् मान्छेहरू, र विदेशमा बसेर पनि आफूले गीत लेखेर एल्बम निकाल्नु भनेको ठुलो कुरा हो। हामीले इन्दिरा चेम्जोङजीलाई धन्यवाद दिनै पर्छ। र नेपाली कला साहित्य प्रवासमा बसेर हामी सबैले जति माया गर्छौँ त्यसै गरी नै सधैँ माया गरिदिनु होला र कलाकारहरूले गरेको कुनै पनि कार्यक्रमहरूमा उपस्थिति भएर सहयोग गरिदिनु होला भन्दै आजको स्वागत भाषण यही व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ उपाध्यक्ष कलाकार विज्ञान बस्नेतज्यूलाई। अब म आजको कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि नेपाली वाणिज्य दूतावासका दूत श्री कृष्ण छेत्रीज्यूलाई प्रज्वलन गरेर, दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन गरिदिनुको लागि म अनुरोध गर्दछु। आजबाट अर्को जन्म सार्वजनिक हुँदैछ। हामीले यी गीतहरू विभिन्न मिडिया, सोसियल मिडिया, युट्युबमा सुन्न सक्छौँ। धन्यवाद कृष्ण छेत्रीज्यू। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, जुन उहाँका गीतहरूले उठेको रकम जुन अन्धकार, जुन गाउँ बस्तीमा शिक्षाको उज्यालो छर्नेछ भन्ने हामी कामना गर्दछौँ। म गीत विमोचन कार्यक्रम गर्नको लागि यहाँहरूलाई अनुरोध गर्दछु। सबैले तालीले साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद यहाँहरूलाई।
जुन युट्युब च्यानलबाट गीत प्रदर्शन भएपछि विभिन्न स्रोतबाट उठेको रकम चाहिँ यो श्री पुण्य उच्च माध्यमिक विद्यालय राजारानी धनकुटाको स्कुलमा खर्च हुनेछ। उहाँको त्यहाँ पढ्ने विद्यार्थीहरूलाई यो रकम चाहिँ हेल्प हुनेछ। र हामीसँग यो गीतहरू अडियो भिडियो, अडियो मात्र नभएर भिडियो पनि छ। त्यसकारण उपस्थित महानुभावहरूले एक एक प्रति ल्याइदिनुको लागि पनि म यहाँ अनुरोध गर्दछु। म अब एउटा गीतको म्युजिक भिडियो प्ले गर्नको लागि म यहाँ प्राविधिक साथीलाई अनुरोध गर्दछु। अलिकति प्राविधिक गडबड भएको हुँदा हामी क्षमा प्रार्थी छौँ।
गीतकार इन्दिरा चेम्जोङको म्युजिक भिडियो अर्को जन्मको यो विमोचन समारोहको अध्यक्षता गरिरहनुभएका नेपाली अमेरिकन कलाकार संघका अध्यक्षज्यू, त्यसैगरी आजका प्रमुख केन्द्रबिन्दु गीतकार इन्दिरा चेम्जोङज्यू, त्यसैगरी वाणिज्य दूत कृष्ण छेत्रीज्यू, मञ्चमा आसीन अतिथिगण, पत्रकार बन्धुहरू, कलाकारहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णमा म लीला सिंहको तर्फबाट सेवारो हार्दिक नमस्कार। मलाई आयोजक साथीहरूले अत्यन्तै अप्ठ्यारो काम दिनुभएको छ। गीतकारको परिचय एक त उहाँको कामले, उहाँको गीतहरूले, उहाँको जुन भिडियो बनाउनु भएको छ यो भिडियोले नै उहाँको परिचय दिनेछ र म भन्दा लामो समयसम्म सङ्गत गरेर पनि तपाईँहरूले चिन्नु भएको छ र मैले जति नै वर्णन गरे पनि उहाँको बारेमा मैले जति नै बोले पनि पक्कै पनि कम नै हुनेछ। तसर्थ अलिकति मनमा भय राख्दै र अलिकति उहाँको बारेमा जति भन्नुपर्ने हो त्यति पूर्ण नहोला भन्ने कुरा मनको एक छेउमा राख्दै म उहाँको बारेमा भन्न गइरहेको छु। नेपालको पूर्वी भाग लिम्बुवानको धनकुटामा बुवा तेजबहादुर चेम्जोङ र आमा मनमती लिम्बूको सातौं सन्तान मध्येको कान्छी छोरी हुनुहुन्छ उहाँ। दुई छोरीहरू र श्रीमान सहित अमेरिकामा तपाईँहरू सँगसँगै विभिन्न सामाजिक कार्यहरूमा तपाईँहरूले निरन्तर उहाँलाई देख्दै आउनु भएको छ। सन् 2010 यता संसारभरि छरिएर रहेका लिम्बू आदिवासीहरूको प्रतिनिधिमूलक संगठन किराँत याक्थुङ चुम्लुङ, जो विगत 28 वर्ष अगाडि स्थापना भएको संस्था हो, त्यो संस्थामा सन् 2010 देखि उहाँ निरन्तर रूपमा सक्रिय रूपमा आफ्नो भूमिकाहरू, आफ्नो हक अधिकार स्थापित गर्नको लागि उहाँ लडिरहनु भएको छ। त्यसैगरी न्युयोर्कमा रहेका डोमेस्टिक वर्करहरूको अधिकारको लागि लडिरहेको संस्था तपाईँ हामी सामु हुनुहुन्छ अधिकार। अधिकारमा पनि एउटा सक्रिय सदस्यको हैसियतले न्युयोर्कभित्र रहेका वर्कर्सहरूको अधिकारलाई स्थापित गर्नको लागि विभिन्न कार्यक्रमहरूमा उहाँ निरन्तर सरिक रहँदै आउनु भएको छ र हामी कामदारहरूले भोग्नु परेका समस्याहरूलाई उहाँले विभिन्न फोरमहरूमा प्रस्तुत पनि गर्दै आइराख्नु भएको छ। यो तपाईँ हामी सामु विदितै छ। यो रस संग्रहको ज्ञान र यो रस संग्रहको विवेक र यो रस संग्रहको सिप हामीमा भयो भने पक्कै पनि हामी एउटा सृजनशील प्राणी हुन्छौँ। हामीले केही गर्ने सिर्जनाहरू गर्छौँ। हो, त्यही सृजनशील प्राणी मध्येकी एक हुन् इन्दिरा चेम्जोङ र त्यही उहाँको सिर्जनाको प्रतीक हो अर्को जन्म। र हरेक मान्छेहरूसँग आफ्नै अनुभूतिहरू हुन्छन्। हामी हरेक मानिसहरूका अनुभवहरू हामी जन्मेर हामी हुर्केको समाजले दिएको, हामीले हुर्केको परिवारले दिएको, संस्कारले दिएको र हामीले गरेका कामहरूले दिएका अनुभव र अनुभूतिहरू हुन्छन्। फरक यति हो, कतिले त्यसलाई हामीले सिर्जनाको रूपमा व्यक्त गर्छौं र कतिले हामीले मनमनमै राख्ने गर्छौं। पक्कै पनि अलिकता हरेक भिडियो मेकरहरूले भिडियो मेकिङ गर्ने, त्यसलाई कन्सेप्ट बनाउने, त्यसलाई थिमहरू बनाएर प्रेजेन्ट गर्ने आफ्नै स्टाइलहरू हुन्छन् र त्यसमा पनि आफ्नै दृष्टिकोणहरू पनि हुन्छन् र त्यसमा पनि मेरो आफ्नै एउटा दृष्टिकोण छ। र कसरी गीतलाई छुट्टै गीत, छुट्टै शब्द अथवा एउटा पात्र, एउटा या दुईटा पात्रहरूभन्दा अलग कसरी त्यो गीतलाई समाजसँग र समाजसँग जोडेका संस्कार संस्कृतिहरूसँग जोड्न सकिन्छ र मेरो मुख्य ध्येय सधैँ त्यसमा रहिआएको छ र रहनेछ। यो अन्तिम होइन, यो गीतकारज्यूको सुरुवात मात्र हो। अझ यसलाई कसरी थप गर्दै जानुहुन्छ यो भविष्यमा हामी सँगसँगै सहकार्य गरेर पनि देखिनेछ। पुनः पनि यो अर्को जन्मको एज अ टिम मेम्बरको हिसाबले सबैले सफल बनाइदिनु हुनको लागि अनुरोध गर्दै उहाँलाई खास गरी गीतकारज्यूको लाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो आज हामीले यो खादा सँगसँगै ब्याज वितरण गर्ने क्रममा हामीले सिलाम साकमा भनेर एउटा हामीले वितरण गरेका छौँ। त्यो विशेष गरी तपाईँहरूको लागि भनेर नेपालबाट नै मगाइएको। र यो सिलाम साकमा भनेको चाहिँ लिम्बूहरूको धार्मिक सांस्कृतिक आस्थासँग जोडिएको कुरा हो। र कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि कसैको आँखी ढाई लोभ लालच केही पनि नपरोस् है भनेर त्यो रक्षा गर्ने एउटा बन्धन जस्तै हो। र त्यसमा जम्मा 8वटा फन्कोहरू रहेको छ। जन्मदादेखि मृत्युसम्मका सबै कुराहरू त्यहाँ बाँधिएका छन्, जोडिएका छन्। र यसले पनि अर्को जन्मलाई तपाईँ हामी सबैको रक्षा गरोस् र अशुभ बाटोहरूलाई छेकोस्। सिलामको अर्थ चाहिँ मृत्यु अथवा अशुभ, साकमाको अर्थ चाहिँ छेक्नु हो र यसले अशुभ चिजहरूलाई छेक्नेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गर्दछु। धन्यवाद।
धन्यवाद लीला सुलेखज्यू। प्रजिता काफ्ले। नर्मदा दिदीलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। नमस्ते सेवारो। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र गीतकार इन्दिरा चेम्जोङ र ड्यासमा विराजमान विशिष्टज्यूहरू र यहाँ उपस्थित हुनुभएको महाविशिष्टज्यूहरूमा फेरि पनि मेरो अभिवादन। समय छोटो छ, अघि लीलाजी बहिनीले भनिसक्नुभयो, उहाँको एकदम मृदु भाषी र एकदमै राम्रो शैलीमा म मक्ख परेर सुनिरहेको थिएँ। मलाई अलिकति आउँदैन त्यसरी बोल्नलाई, म अलिक ठाडो ठाडै छु। मैले इन्दिरा बहिनीको विषय, इन्दिराजीको विषयमा भन्नु पर्दाखेरि उहाँले अघि जोडिसक्नु भएको छ, उहाँ अधिकारमा हाम्रो जम्मा गरेर नेल सेलुन र डोमेस्टिक वर्करहरू गरेर हाराहारी 2000 मेम्बर छ हामीहरूसँग लिस्टमा भएको र कतिजना योपालिको अपडेट गर्न पाएको छैन। तर मसँग हामीसँगै काम गरिरहेको धेरै वर्ष भइसक्यो र जै प्रोग्राममा पनि उहाँ एकदमै सक्रिय भूमिका निभाउनुहुन्छ। सक्रिय भन्नुको मतलब चाहिँ यो होइन कि कुनै प्रोग्राममा टाउको लागि जाने होइन, उहाँले आफ्नो सहभागिता प्रस्तुत गरेर राम्रोसँगले बुझेर लेखेर नोट गरेर गर्नुहुन्छ। त्यस्तै गरेर कर्नेल युनिभर्सिटीबाट एउटा प्रोग्राम थियो डिसीमा जाने, अनि मैले उहाँलाई सोधेँ तपाईँ जानुहुन्छ तर अब शुक्रबारसम्म काम गर्नुपर्छ, त्यस पछाडि जानुपर्ने भनेर। अनि त्यो नोटहरू पनि बनाउनु पर्ने थियो र उहाँले बेलुका बेलुका राति 9 बजी पछाडि होला मेरो घरमा आउनुहुन्थ्यो। हामी दुईजना बसेर उहाँले प्राय सबै गरिसकेको हुन्छ। र उहाँसँग चाहिँ मैले किन यो कुरा जोडेको भनेपछि यति उहाँसँग दृढ सङ्कल्प छ, उहाँले जे गर्छु भन्नुहुन्छ गरेरै छाड्नुहुन्छ अनि गर्नको लागि गर्नु हुँदैन।
एउटा राम्रो रिजल्टको लागि गर्नुहुन्छ र अधिकारमा लिडरसिप बिल्डअप गर्ने एउटा ठाउँ हो र हामी गर्व साथ भन्न सक्छौँ अधिकारको सक्रिय नेतृत्व विकास गरेको इन्दिरा चेम्जोङजी। र आजको यो गीतले पनि आफ्नो समय छुट्याएर आफ्नो भित्रको सृजनाहरूलाई कसरी बाहिर ल्याउनु भयो र आज सबैको अगाडि र यहाँ धेरैजना मान्छेहरू छ, अरूहरू स्थापित भइसकेको छ, तर आज कलाकार सङ्घले नयाँ सृजनाहरूलाई लिएर आएर उहाँहरूले अगुवाई गरेकोमा म कलाकार सङ्घलाई पनि धन्यवाद दिन्छु। यसरी समेट्दै जानुपर्छ र अरूहरूलाई पनि। अनि यो कविता लेख्नु, गीत लेख्नु भनेको एउटा हिलिङ पनि हो। हामी कति स्ट्रेस हुन्छौँ र त्यसले गर्दाखेरि सबैजनाले डे टु डे जर्नलिजम गर्न सक्दैन, तर राति सिरानीमा जाँदा कति मनमा कुराहरू आउँछ, त्यसलाई लेखेर कसैले साहित्यमा परिणत गर्छ, कसैले गीतकारमा। त्यसैले म फेरि पनि यही भन्छु, उहाँको गीत, शब्द र उहाँले पैसा त खर्च गर्नुभयो, पैसा त उहाँले भोलि कमाउनुहुन्छ, तर उहाँले गर्नुभएको जुन चाहिँ एउटा सृजना छ र मैले उहिले नै पारिजातको मुखबाट सुनेको थिएँ कि जोसँग कला र गला छ उहाँ जीवनभर अजर अमर रहनुहुन्छ। र म यति भन्दै हाम्रो गीतकार इन्दिराजी पनि यो रचनाबाट उहाँ सधैँ अजर अमर रहनुहुनेछ र तपाईँलाई विशेष धन्यवाद। नमस्कार।
त्यस्तै शुभकामनाको क्रममा किराँत याक्थुम अमेरिकाका अध्यक्ष देवेन्द्र सम्मान्तेज्यूलाई पनि म छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
Thank you अजयज्यू। आज यस प्रोग्रामका आयोजक अध्यक्ष सुमन मगरज्यू, भन्नै पर्दाखेरि अघि पनि भनिसक्नुभयो बहिनीले, जीवनमा आफ्नो एउटा आकाङ्क्षा, इच्छा आकाङ्क्षा सपनाहरू छ, जुन इच्छा आकाङ्क्षा र अभिलाषाहरू, गन्तव्यहरू, मन्तव्यहरू, कथाहरू, व्यथाहरू इन्द्र चेम्जोङ बहिनीले आज हाम्रो दर्शक अगाडि प्रस्तुत गर्नुभएको छ, प्रकाशित गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपल्ट तालीहरू। यो उहाँको महानतालाई, उहाँको इतिहासलाई, यो कृतिलाई निश्चय नै दर्शकवर्गहरूले विश्वास गरेर राख्नुहुन्छ भन्ने, कदर गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दछ। के अरे अन्जु पन्तजीको सुमधुर आवाजमा संसारभरि नै छरिएर, संसारभरि नै छरिएर बसेका प्रवासीहरूले सुनिरहेको हुन्छ जुन हाम्रो गीतकार चेम्जोङ बहिनीको के अरे गीतबाट। त्यसैले गर्दाखेरि भविष्य अझ पनि उत्तरोत्तर प्रगति होस् भन्दै म मेरो छोटो वक्तव्य यही नै टुङ्ग्याउन चाहन्छु। सेवाहरू धन्यवाद।
पेम्बा शेर्पाज्यूलाई म स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
आजका विशेष नायकका इन्द्र चेम्जोङज्यू, यस सभाका सभापति हाम्रा कलाकार सङ्घका अध्यक्ष सुमन बुढामगरज्यू, हाम्रा न्युयोर्क नेपाल सरकारका प्रतिनिधि, हामी सम्पूर्ण नेपालीहरूका अभिभावक किशु छेत्रीज्यू, ड्यासमा हासिल सम्पूर्ण अभिभावक अध्यक्षज्यू लगायत विभिन्न विशेषज्ञहरू, पत्रकार साथीहरू, साहित्यकार, गीतकार, सम्पूर्ण समाजसेवी, विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू लगायत मेरा सम्पूर्ण साथीहरू, दिदीज्यू, भाइ बहिनी, मेरा सम्पूर्ण आमाहरूमा गैर आवासीय नेपाली समन्वय परिषद एनआरएन युएसएका न्युयोर्क च्याप्टरका तर्फबाट नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र इन्द्र चेम्जोङजीको अर्को जम्मा एल्बमको शुभकामना सहित सफलताको कामना पनि गर्न चाहन्छु। धेरै कुरा त के भन्नु र, अब यहाँहरू सधैँ म रहनेछु र यहाँहरूको सानो माया आशा बोकेर तपाईँहरूको भाइ, तपाईँहरूको छोरा न्युयोर्कमै बसेर 17 वर्ष कटेर अहिले 18मा आइसक्यो। अब आउने 2017 देखि 19 को एनआरएन युएसए को प्रेसिडेन्टको उम्मेदवारमा मेरो नाम केही महिना पहिला मैले फेसबुक मार्फत घोषणा गरेको थिएँ। अब केही दिनपछि यहाँहरूसँग म घोषणा गर्नेछु। यही जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि नयाँ वर्षको शुभकामना साथै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, टासी देले, जय नेपाल।
शुभकामना मन्तव्यकै क्रममा जनजाति महासंघका अध्यक्ष लुइस ज्यूलाई छोटो मन्तव्यको लागि अनुरोध गर्दछु।
गीतकार इन्दिरा चेम्जोङजीको अर्को जन्म भन्ने यो गीती एल्बमको विमोचन समारोहका अध्यक्षज्यू, त्यसैगरी यस समारोहका प्रमुख अतिथिज्यू र समारोहकै केन्द्रबिन्दु आकर्षण इन्दिरा चेम्जोङज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र साहित्य र सङ्गीतलाई माया गरेर पाल्नुभएका यो नेपाली डायस्पोराका सम्पूर्ण महानुभावहरूमा, पत्रकार मित्रहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। साथै यो गीती एल्बम अर्को जन्मले सम्पूर्ण रूपमा सफलता प्राप्त गरोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यो अर्को जन्मको प्लेटफर्म मलाई एउटा सङ्गीत प्रेमी त हो, तर यो मञ्च म जस्तो व्यक्तिको लागि अलिक अप्ठ्यारो खालको मञ्च मैले आफूले महसुस गरेको छु। तर पनि आयोजक मित्रहरूले जुन सम्मान गरेर मलाई आज यस समारोहमा बोल्ने मौका दिनुभएको छ, यहाँहरूप्रति म धेरै कृतज्ञ छु। तर मैले अघिदेखि अनुभूति गरेको कुरा के हो भने, हामीले इन्दिरा चेम्जोङजीलाई एउटा सामाजिक अभियन्ताको रूपमा मैले चिन्ने गरेको छु, चिन्ने गर्दथे। तर आजको दिनमा यो कार्यक्रम स्थलमा आइपुग्दै गर्दाखेरि मैले उहाँलाई अर्को जन्ममा भेटे जस्तो लाग्यो यो गीती एल्बम मार्फत पनि। यहाँलाई शुभकामना।
सेवारो सबैलाई, सेवारो नमस्कार। यो पछाडिपट्टि हल्ला चाहिँ भएकै हो अब भनेर म भन्दिनँ, पछाडि हल्ला बाँकी अलिकति शान्तपूर्वक बसिदिनु भयो भने यहाँ आजको यो कार्यक्रमको लागि शोभा अझै बढ्थ्यो भन्ने लाग्छ। आजको यस विमोचन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, व्यासमा आसीन वरिष्ठ अतिथिज्यूहरू र विशेष गरेर आजका यो कार्यक्रमकै अर्को जन्मका गीतकार दिदी इन्दिरा चेम्जोङज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरू, अब शुभकामना मन्तव्य दिदीलाई धेरै धेरै शुभकामना। यतिमै मेरो सिद्धियो, तर अलिकति जोड्छु पनि। दिदीलाई धेरै धेरै शुभकामना। यो एल्बम निकाल्नको लागि साह्रै गाह्रो हुन्छ। मैले पहिलो एल्बम निकाल्दाखेरि नि यो तपाईँको विमोचन यताउति धेरै गर्नुपर्ने हुन्छ, त्यति मात्रै नभएर प्रमोसन धेरै कुराहरू बाँकी हुन्छ। जस्तै मैले पनि मेरो सेकेन्ड एल्बम सिधाएको छु, तर विमोचन गर्ने समय नपाएर मैले गरेकै छैन। यही अलिकति प्रचार प्रसार जस्तो नै गरेँ। यहाँले मेरो दोस्रो एल्बमको गीत पनि सायद हेर्नुभयो होला, सुन्नुभयो होला। अन्य गीतहरू पनि छन्, अब समय पाएको छैन। दिदीले एकदम राम्रो समय निकाल्नु भएको छ, सबैजना आउनु भएको छ। दिदीलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै शुभकामना। गीत म गाउने मान्छे, म शब्द पनि लेख्छु, सङ्गीत पनि गर्छु, तर गीतको जन्म गीतकारबाट हुन्छ। यो हुन त अब गीतकारको नाम नेपथ्यमा हुन्छ, त्यति आउँदैन। गायकहरूको नाम बढी प्रचलनमा आउँछ या मोडलको नाम आउँछ, फिल्ममा हिरोको नाम आउँछ भने जस्तै गरेर गीतमा पनि अब कति त गायकको नाम पनि आउँदैन, मोडलहरूको नाम आउँछ बढी चाहिँ। उहाँहरूले गाएको हो कि भनेर भनिदिने हुन्छ। तर जन्म गीतको, शब्दको जन्म अथवा गीत एउटा पूर्ण गीतको जन्म भनेको पहिला गीतकारबाट हुन्छ, रचनाकारबाट हुन्छ। त्यसैले त्यो गीत एउटा पुरा गीत बन्छ भने त्यसको मेन श्रेय भनेको चाहिँ गीतकारलाई जान्छ। एकचोटि इन्दिरा चेम्जोङज्यूको लागि जोरदार ताली होस्। उहाँले जुन सिर्जना गर्नुभएको सिर्जनाको लागि पनि हाम्रो कृष्ण सर यहीँ हुनुहुन्छ, उहाँको अस्ति भर्खरै एउटा गीत आएको छ, एकदमै भावुक, विपना के नाम रे उहाँको, प्रधान, हजुर, उहाँले गाउनुभएको कस्तो राम्रो त्यो मनै छ। त्यसैले फेरि पनि म भन्छु, गीत होल गीत यदि गीत बन्छ भने त्यो रचनाकार पहिलो हुन्छ, त्यसपछि बल्ल सङ्गीतकारको पाला आउँछ, अनि त्यसपछि गायकले गाउँछ, अनि मोडलले खेलेपछि नाम चाहिँ सबभन्दा बढी मोडल गाउँछ, त्यसपछि गायक हुन्छ, अनि हुँदै सङ्गीतकार, अनि त्यसपछि तपाईँको गीतकार। अझ त्यो बजाउनेको त कुरै छैन, त्यो एरेन्जमेन्ट गर्छ तपाईँको सङ्गीतको जुन गीत बनिसकेपछि लय बनिसकेपछि एरेन्जमेन्ट हुन्छ, त्यसमा फेरि बजाउनेहरू हुन्छन्, फेरि वाद्यवादक उहाँहरूको झन् ठुलो हात हुन्छ, तपाईँको मादलदेखि गिटारदेखि लिएर सबै बजाउनु पर्छ। तपाईँहरूले त्यो त कसैले थाहै पाउँदैन कसले बजाएको के गरेको भनेर। त्यसैले एउटा गीत यत्तिकै बन्दैन, त्यसको लागि थुप्रै मेहनतहरू, त्यहाँ थुप्रै हातहरू हुन्छ, साथहरू हुन्छ, अनि मात्र गीत बन्छ। फेरि पनि दिदीलाई अर्को जन्मको लागि धेरै धेरै शुभकामना भन्दै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद तसिदेले। आज अर्को जन्मको जन्म भएको छ, त्यसको लागि इन्दिरा दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले पनि धेरै वर्षदेखि नै यो क्षेत्रमा हिँडिरहेको अनुभव आज दिदीले कस्तो महसुस गर्नुभएको छ भन्ने कुरा चाहिँ मैले आफूले अस्ति कुरा पनि भएको थिएँ र आज एउटा अर्को जन्म मात्र नभएर दिदीको लागि आज ठुलो दिन हो र यो दिन नरोकोस्। अघि तिलकजीले भने जस्तै एउटा गीत रेडी हुनुमा सबभन्दा पहिला त तपाईँले शब्द नकोरिकन, शब्दमा एउटा बिम्ब नटिपिकन र त्यो बिम्बले बोकेको कुरालाई सङ्गीतकारले उतारेपछि त्यसपछि मात्रै एरेन्ज, त्यहाँबाट मात्रै गायक गायिका। मैले एउटा लेख पढेको थिएँ, म प्रायः रेडियो सुन्ने गर्छु, राम्रै राम्रै मोडलसँग उनीहरू रम्ने, फेरि हो काखमा मोडल उचाल्ने उनीहरू, पैसा दिनुपर्ने फेरि, अनि फेरि चल्ने पनि उनीहरू। सो यो पनि नेपालमा यस्तो खालको परिचलन आएको चाहिँ धेरै पनि भएन, 10 वर्ष मात्रै भयो। सो जे होस् तपाईँहरू जस्तै म जस्तै सिलिक्क जिउ भएको लागि राम्रै हो यो चान्सेस होइन। So you can share your talent. So भन्दै हामी सबैको त्यति नै एउटा ठुलो सबैको जमर्कोले 5 दिनको गीत जीवित हुन्छ। सो यहाँहरूलाई once again thank you so much र यो सहयोग दिनुभएकोमा र हामी नेपाली अमेरिकन कलाकार सङ्घ साह्रै गौरव ठानेको छौँ कि हामीले चाहिँ यस अर्को जन्मको विमोचन गर्नु पाएकोमा। सो भन्दै मेरो सानो मन्तव्य, इन्दिरा चेम्जोङको कलम नरोकियोस्, थकाइ नमारियोस् भन्दै पुनर्जन्म होस् भन्ने शुभकामना अन्त चाहन्छु। धन्यवाद। त्यस्तै।
हुन त एकदम हल्ला आइरहेको छ, हामीले बोलेको पनि कसैले सुन्नुहुन्न होला, तैपनि म छिटो एक मिनटमै सकाउन चाहन्छु। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आजको यस समारोहका विशेष व्यक्तित्व इन्दिरा दिज्यू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा नयाँ वर्षको शुभकामना। आज धेरै खुसी लागिरहेको छ। इन्दिरा दिदीको यो विशेष कार्यक्रममा मैले पनि उहाँलाई शुभकामना दिन पाउँदा धेरै खुसी लागेको छ। अझै खुसी त के लाग्छ भने कुनै पनि महिलाहरू कुनै पनि क्षेत्रमा, एउटा राजनीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, एउटा साहित्यिक क्षेत्रमा अगाडि बढेको देख्दा धेरै खुसी लाग्छ। दिदी, आज तपाईँलाई एउटा कलाकारको रूपमा देख्न पाइयो। यहाँभन्दा अगाडि एउटा सोसल वर्कर र एउटा दिदीको रूपमा हेर्न पाइएको थियो। आजदेखि तपाईँलाई एउटा कलाकारको रूपमा हेर्न पाइयो, त्यसको लागि धेरै धेरै तपाईँलाई शुभकामना दिदी। म चाहिँ निकालेँ। म पनि कलाकार त होइन, तर म्युजिक र कलाकारसँग मेरो पनि धेरै नजिकको सम्बन्ध छ। अघि दिदीले भनेको जस्तै हामी जतिखेर हामी खुसी हुन्छौँ, जतिखेर हामी दुखी हुन्छौँ, त्यो बेला हामी गीत सुन्ने गर्छौँ। म पनि त्यही सुन्ने गर्छु। र अब के भन्न चाहन्छु भने दिदी, तपाईँको यो सुरुवात देख्दा धेरै खुसी लाग्यो। तपाईँको यो एल्बमले धेरै सफलता पाओस्, सबैको मन छुन सफल होस्, अनि यस्तो यस्तो एल्बमहरू तपाईँले धेरै निकाल्दै जानु भन्दै तपाईँलाई यही मेरो शुभकामना र मेरो छोटो वक्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यो अर्को जन्म साङ्गीतिक एल्बमको विमोचन कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका अन्य अतिथिज्यूहरू, उपस्थित महानुभावहरू, कलाकारहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। मेरो पेसा चाहिँ शिक्षण पेसा भएको हुनाले यो कला सम्बन्धी, साहित्य सम्बन्धी, साहित्यिक कृतिहरू, कलाकारिताको विमोचनको कार्यक्रममा म एकदम विरलै सहभागी हुन्छु। धन्न मेरो आफ्नो फुपू हुनुहुन्छ। यो नातावादको कारणले गर्दाखेरि आज मौका पाइयो। योभन्दा अगाडि अर्को नातावादको कारणले नेपालमा भाइ बुद्ध चेम्जोङले रूपकी रानी भन्ने उपन्यास, एउटा लघु उपन्यास भन्छु म त्यसलाई, आफू अमेरिकामा उपन्यास नेपालमा विमोचन गर्दाखेरि दाजु त्यहाँ गइदिनु नि भनेर एका बिहानै पुसको जाडोमा गएको थिएँ म। त्यो यो दोस्रो। मैले अघि भने कविता र गीतमा कहिलेकाहीँ मलाई असमञ्जस हुने कुरा चाहिँ हामीले सानोमा पढेको देवकोटाको यात्री कविता, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्न सात कसरी लाने हो, पछि अलिक तन्नेरी हुँदा त गीत बनेर आएछ, कुन मन्दिरमा जान्छौ यात्री भन्छ बा, होइन? रञ्जित गजमेरजीले सङ्गीत राख्नुभयो, होइन? अनि रबिन शर्मा अङ्ग्रेजीमा समाचार भन्नुहुन्छ, उहाँ अङ्ग्रेजीको प्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा, उहाँले गाउनुभयो। सो कविता भन्दा भन्दै गीतमा परिणत भयो, होइन? यो भित्र एउटा बहु कलाकारिता र बहु प्रतिभा चाहिँ यसभित्र चाहिँ मिसिनु पर्ने हुन्छ। हामीले सानोमा पढिराखेको हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्छ। यो चाहिँ झ्याउरे कविता अरे, देवकोटाले अरू सबै जलाइदिए हुन्छ, यो चाहिँ बचाइराख्नु भन्नुभएको थियो अरे भन्नु। ल अलिकति त्यसबाट किनेर बियर खाउँ अथवा भराएर खुवाउँ भन्ने पनि हुन्छ नि कहिलेकाहीँ, होइन? त्यो भने जिन्दगीको एउटा धर्म, अर्थ, काम, रमाइलो पनि भयो। जिन्दगीमा कुनै व्यक्तिले तिनवटा कुरा गर्यो, धर्म गर्यो, अर्थ कमायो, काम गर्यो, मोज मजा पनि अलिकति गर्यो, त्यही अर्थ सङ्कलन गरेर खर्च गरेर भने यो तिन कुरा हो भने त्यहीबाट मोक्ष प्राप्ति भनेको त्यति हो, त्योभन्दा बढ्ता गर्नु छैन भन्छ। सो साहित्य सिर्जना, कला सिर्जनाले हामीलाई चाहिँ यो तहसम्म पुर्याउँछ। म चाहिँ सर्जक चाहिँ होइन, मेरो जिन्दगीमा मोक्ष चाहिँ छैन। र मेरो फुपूलाई फेरि म बधाई दिन्छु, स्याबास भन्छु, यो यस्तो रचना निरन्तर रहोस्। यहाँ ठुलो टिम छ यहाँहरूको, होइन? नेपालमा पनि सहयोगीहरू छन्, मोडलमा हुनुहुने पनि मेरो अर्को फुपू विष्णु चेम्जोङ पनि म त्यहाँ देख्दै थिएँ, होइन? अरू धराक ठुलो। अब यसभित्र सिनेमाटोग्राफी, फोटोग्राफी अलिकति लङ सर्ट लिएको भए पो राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्यो मलाई। अलिक बढी क्लोजअप साह्रै नजिक देखेँ। पहिला धरानमा थर्ड क्लासमा हेरेर सिनेमा हेरेर जस्तो एकदम हिरो हिरोइन नजिकै आउने, मान्छे नजिक बस्ने क्या त्यसो हुँदा अलिकति टाइम लगाएर गऱ्यो भने लङ सर्टमा भयो भने सबै गाउँ आउँछ, त्यहाँ त्यो ताल पनि सबै आउँछ, एउटा प्राविधिक पक्षमा पनि त्यही हो। ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, मलाई समय दिनुभयो बोल्ने।
धन्यवाद अभयजी। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण साहित्य, कला र संस्कृतिलाई माया गरेर यहाँ पाल्नुहुने साहित्य मनहरू र ललित मनहरूलाई हार्दिक अभिवादन। हामी मान्छेहरू विभिन्न भौगोलिक, राजनीतिक, सामाजिक परिस्थितिहरूबाट
गुज्रिरहेका हुन्छौँ। त्यस्तो परिस्थिति, त्यस्तो प्रसङ्गहरूमा मान्छेहरूले मान्छेभित्र मान्छे खोजिरहेको हुन्छ। हरेक मान्छेहरूको यस्तो परिवेशहरूमा यो हिसाबले आज इन्दिराजीले जुन यो सिर्जना गर्नुभएको छ अर्को जन्म, यो साहित्यिक र साङ्गीतिक जुन इतिहास छ, यो इतिहासमा प्रवासमा बसेर जुन बनिरहेको संरचनामा अर्को इँटा जुन थपिदिनु भएको छ र उहाँलाई हार्दिक बधाई छ।
धन्यवाद उद्घोषक भाइ। यस कार्यक्रमका आदरणीय सभापति महोदय, ड्यासमा आसीन विभिन्न पदीय जिम्मेवार लिएर बस्नुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावलाई सर्वप्रथम जय नेपालको न्यानो अभिवादन छ। म त अहिले आइपुगेँ, त्यसैले मलाई यहाँको कार्यक्रमको बारेमा पनि त्यति थाहा भएन। शुभकामना मन्तव्य राख्ने मौका दिनुभयो, त्यसका निम्ति हृदयदेखि नै धन्यवाद दिँदै, म्युजिक चाहिँ यस्तो चिज हो जसले कहिल्यै ढाँट्दैन, जो निष्ठल हुन्छन्, जो अत्यन्तै चोखो हुन्छ, त्यो नढाँट्ने, सत्य बोल्ने र चोखो एउटा क्रिएसन मेरो भाउजू इन्दिरा चेम्जोङजीले जुन को लेखनबाट यो के अरे अर्को जन्मको चक्का विमोचन भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै म चाहिँ अहिले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। सर्वप्रथम त म अलिकता यहाँहरूले मौन बसिदिनु भयो भने मेरो केही मनका गन्थनहरू राख्न पाउँथे। यहाँहरूलाई नम्र निवेदन छ, अलिकता ध्यान दिनुहोला भनेर। हिमालको काखमा बसेको नेपाल सम्झन्छु जहिले, म जता जाउँ म जता बसौँ बिर्सन्न कहिले। आजका यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र मैले मान्न पर्ने मान्यजनहरू, सिनियरहरू, जुनियरहरू र आफ्नो अमूल्य समय दिएर यस सभामा उपस्थित हुनुभएका सबै प्रियजनहरूलाई म गीता खत्रीको नमस्कार। यो गीतले, सङ्गीतले मान्छेलाई कसरी चाहिने मुक्त पार्छ भन्ने तपाई हामीलाई थाहा छ। तर अनुसन्धानकर्ता अनुसार एउटा गाईलाई, दुध दिने गाईलाई म्युजिक बजाएर दुध दियो भने दुध दुगुना दिन्छ भने हाम्रो विश्वास छ। यही विश्वासमा अडिन्छ संसार। र अर्को कुरा, हाम्रा सुखमा दुःखमा दुईटा मुहान हुन्छ रे। यो दुःख पर्दा पनि यही आँखाबाट आँसु आउँछ र सुख पर्दा पनि यही आँखाबाट हर्षको आँसु आउँछ। ती हर्षहरू, ती आँसुहरू, ती दुःखहरूलाई समेटेर लेखिएका भावनाहरू हुन् आज हाम्रो गीतकार बहिनीको। म फेरि पनि भन्छु, उहाँलाई जन्म जन्मान्तर यस गोरेटोमा डोरिनको लागि र म उहाँलाई मेरो अन्तर हृदयदेखि नै आउने दिनहरूमा पनि यसै गरी हामी न्युयोर्कको थलोमा उहाँलाई शुभकामना दिन पाइयोस् भन्ने म धारणा राख्दछु। यति भन्दै म यहाँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यो विमोचन कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, आजको विशेष आकर्षक व्यक्तित्व इन्दिरा बहिनी, डायसमा उपस्थित व्यक्तित्वहरू, पत्रकारज्यूहरू र सम्पूर्ण प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन छ। सर्वप्रथम अर्को जन्मको सङ्गालो बोकेर यही जन्ममा हाम्रो सामु एउटा कोसेली लिएर प्रस्तुत हुनुभएकोमा इन्दिरा छेन्जोङलाई बधाई दिन चाहन्छु। भाषा, साहित्य, सङ्गीत, कला हामी सबैसँग कुनै न कुनै रूपमा जोडिएका विधाहरू हुन्, चाहे त्यो हामीले प्रयास गरेर होस्, प्रयास नगरेर होस्। एउटा भनाइ छ, यी कुराहरू नभएको मानिस मानिस हुन सक्दैन भन्ने कतै कतै सुनेको छु मैले। त्यसो भएको हुनाले चाहे सुनेर हामी सङ्गीतको स्वाद ल्याउँ, चाहे लेखेर हामी सृजना गरेर त्यसको स्वाद ल्याउँ, चाहे बजाएर ल्याउँ, चाहे गाएर ल्याउँ, चाहे ताली बजाएर ल्याउँ, हामी कुनै न कुनै रूपमा यससँग आबद्ध भएको हुनाले यो हामी सबैको एउटा साझा सम्पत्ति हो र साझा सम्पत्तिलाई हामी आफ्नो मातृभूमिबाट टाढा रहेर पनि यसको विकास गर्नु, यसलाई संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। र यही क्रममा आफ्नो व्यक्तिगत योगदानलाई प्रस्तुत गर्ने इन्दिरा बहिनी आजको कार्यक्रममा विशेष धन्यवादको पात्र पनि हुनुहुन्छ। धेरै लामो परिकल्पना अथवा कल्पना गरेर अर्को जन्मका कुराहरू यही जन्ममा ल्याएर हामीलाई एउटा कोसेली सुम्पिनु भयो बहिनीले। र आउने दिनहरूमा म भन्छु, र यसमा एउटा कुरो मैले देखेँ, धनकुटाको पूर्वी दक्षिण क्षेत्रको एउटा रमणीय ठाउँ राजा रानीको विद्यालय, उच्च माध्यमिक विद्यालयमा सायद बहिनीले पढ्नु भएको होला। त्यसैको आधारमा त्यो आफ्नो ठाउँप्रतिको माया ममता, आफू पढेको स्कुलको एउटा चाहिँ जुन नाता, त्यो नातालाई उहाँले सम्झेर त्यसबाट आएको केही रकमहरू केही विद्यालयको सहयोगको लागि भनेर त्यहाँ सानो अक्षरमा लेखेको मैले देखेँ। त्यो भावना पवित्र छ। सबै सहयोग गर्नेले सहयोग गरौँ, त्यो स्कुल हामी सबैकै नै हो। र आउने दिनहरूमा बहिनीका अरू सशक्त सृजनाहरू र उहाँका यो साहित्यिक साधना अझ उचालिएर जाओस्, माथि माथि जाओस् र हामी सबैको लागि अरू कोसेली लिएर आउनुहोला भन्ने म आशा राख्दै उहाँलाई शुभकामना दिन्छु। र अन्त्यमा यो कार्यक्रम आयोजना गरी मलाई 2 मिनट बोल्न दिनुभएकोमा नेपाली अमेरिकन कलाकार सङ्घलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आजका कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि महावाणिज्यज्यू कृष्ण छेत्रीज्यू, ड्यासमा बस्नुभएका पाहुनाज्यूहरू र पत्रकारज्यूहरू, साथै हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएका सम्पूर्ण इष्टमित्र, साथीभाइ र मान्यजनहरूमा हार्दिक आभार व्यक्त गर्दै स्वागत तथा धन्यवाद भन्न चाहन्छु। र सर्वप्रथम त आज म मेरो यो अर्को जन्म गीति सङ्ग्रह निर्माणमा सहयोग पुर्याउने, प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी हातहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो गीति एल्बममा जम्मा 6वटा गीतहरू रहेका छन् भने 5जना सङ्गीतकारज्यूहरूले सङ्गीतबद्ध गरिदिनु भएको छ र यसै गरी 7जना गायक गायिकाज्यूहरूले आफ्नो स्वर दिनुभएको छ र उहाँहरूलाई पनि म एकमुष्ट धन्यवाद दिन चाहन्छु। र अहिले गीत सुन्ने नभएर हेर्ने जमाना आएकोले मैले 6वटै गीतको भिडियो बनाएको छु र 2वटा भिडियो चाहिँ मैले आफ्नै गाउँ राजारानी धनकुटा लगेर बनाएको छ, जो अघि एकपल्ट हेरी पनि सक्नुभयो, सायद अहिले फेरि पनि हेर्नु पाउनुहुनेछ। त्यो चाहिँ मेरै मै जन्मेको घर गाउँ हो र वरपरको त्यहाँको प्रकृति सुन्दरतालाई मैले चाहिँ भिडियोमा उतार्न कोसिस गरेको हुँ। तर अब क्यामेराम्यानको हात हो, हुनु चाहिँ मैले अब यहाँबाट डाइरेक्सन गरेको त्यति भन्ने जस्तो त भएको छैन, तर पनि भएसम्म अलिकति हेरिदिनु होला मेरो गाउँको सिनहरू। तर अहिले त्यो गाउँ चाहिँ त्यति टाढा छैन, धरानदेखि 3-4 घन्टा मात्रै गाडीको बाटो हो। र अहिले त्यो चाहिँ मेरो घरकै मुनिको त्यो पोखरी हो। अहिले पर्यटकीय स्थल पनि बनेको छ त्यो क्षेत्र, त्यही भएर अहिले थोर भनौँ न त्यही धरानबाट कोही मान्छेहरू जान्छन्, घुम्न जान्छन्, पर्यटकहरू पनि जाने रहेछ। त्यसैले मेरो आफ्नो गाउँलाई पनि माया गरेर मैले त्यो दुईटा नै भिडियो, दुई भिडियो त्यहाँ सुटिङ भएको छ। 3वटा भिडियो यहाँ बनाइएकोमा दुईवटा गीतको भिडियो चाहिँ यहाँ न्युयोर्क हाम्रो कम्युनिटीको चर्चित भनौँ, उहाँलाई अहिले पछार्ने नेपाली समुदायमा कोही निक्लेको छैन जस्तो छ। क्यामेराम्यान हाम्रो मोक्तान डिजिटलका शम्भु मोक्तान दाईको सहयोगमा बनाएको हो। र यो दुईवटा भिडियो एकदमै हाम्रो परिस्थिति त्यस्तै थियो भनौँ न, समय वेदर यहाँको तपाईँहरूलाई थाहा छ, नोभेम्बर डिसेम्बरमा सुटिङ गरेको हो र एकदमै गाह्रो स्थितिमा नि दाइले केही नभनी एकदम लगन गरेर मेहनत गरेर गरिदिनु भयो, बनाइदिनु भयो। उहाँको सहयोगको लागि म धेरै धेरै धन्यवाद, साथै दाइलाई विशेष धन्यवाद दिन चाहन्छु यो दुईटा गीतको लागि। र दाइलाई जोरदार ताली पनि दिनुहुन्छ कि भन्ने आशा गर्न चाहन्छु। र यसै गरी यो दुईटा गीतमा मोडलको भूमिका निभाउनु हुने भाइ बहिनी यहीँ अगाडि हुनुहुन्छ, लकी नै भनौँ न, मेरो उहाँहरू अहिले नेपालको टप मोडलमै पर्नुहुन्छ। उहाँहरू जस्तो मोडलहरू मैले मेरो गीत पहिलो एल्बममै लिनु पाएँ, त्यसमा म एकदमै खुसी छु। र उहाँहरू चाहिँ आकाश विष्ट र सौरभ राज लगाएर भाइ यहीँ हुनुहुन्छ र उहाँहरूलाई पनि ताली दिनुहोला। र अर्को गीतमा चाहिँ इशान ढकाल भाइ हुनुहुन्छ, उहाँ चाहिँ आज उपस्थित हुनु भएन, दुःख लाग्यो, उहाँ नेपाल हुनुहुन्छ र उहाँ जहाँ हुनु भए पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को बहिनी हुनुहुन्छ पर्जिता काफ्ले, उहाँ हुनुहुन्छ, उठिदिनु होला। उहाँ बहिनीले नि सानो रोल गरिदिनु भएको छ, एकदम राम्रो छ, अहिले देख्नुहुनेछ त्यसमा नि। यस गीतको लागि धेरै धेरै धन्यवाद र गरिदिनु भयो। र अर्को गीत यहाँ मेरो 6 नम्बर 6मा चाहिँ लिम्बू गीत रहेको छ। यो गीत पनि यही हामीले बनाएको भिडियो। र यो गीत मैले कसरी बनाएँ भन्दाखेरि चाहिँ यो गीतमा चाहिँ प्राय यहाँ न्युयोर्कमा रहेको मेरो परिवार भनौँ या आफन्त, उहाँहरूको सहयोगमा मैले बनाएको हो। र अघि भनिसक्नुभयो लीला सिंह बहिनीले, यो गीतको विशेष धन्यवाद चाहिँ डाइरेक्टर लीला सिंह बहिनीलाई जान्दछ, उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई नि एकपल्ट ताली दिनु होला। र यसै गरी क्यामेराम्यान, उहाँ क्यामेरा बोकेर उभिराख्नु भएको छ, सानो मान्छे सानो हुन्छ राम लिम्बू, तर उहाँले काम धेरै गर्नु, यो भिडियो बनाउँदा धेरै दुःख गर्नुभयो, ठुल्ठुलो क्यामेरा बोक्नुभयो, मान्छे सानो भए पनि काम एकदम ठुलो गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, उहाँलाई पनि ताली दिनु होला, धन्यवाद। र यसै गरी यो गीतमा पनि मोडलको भूमिका निभाउनु हुने सुमित्रा लिम्बू र सेयाङ भाइ कता हुनुहुन्छ, उहाँहरूले नि एकदम राम्रो गर्नुभएको छ, उहाँहरू नि मेहनत गर्नुभएको छ र उहाँहरूको पहिलो प्रस्तुति हो यो, तर उहाँहरूले एकदम राम्रो गर्नुभएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले धेरै कुरा बोलिरहनु पर्छ जस्तो लाग्दैन, अब एल्बमहरू आइसकेछ तपाईँहरूको हात हातमा, गीत आफै बोल्नेछन्। र यो मेरो गीत म्युजिक भिडियो बन्दै गरेको, गीत रेकर्डिङ हुँदै गरेको र यो म्युजिक भिडियो बाहिर आउँदैछ भन्ने समाचार पहिल्यैदेखि 6 महिना पहिलेदेखि नै न्युयोर्कमा छापिरहेका छन्। यो समाचार बनाइदिनु हुने एभरेस्ट टाइम, विश्व सन्देश र न्युयोर्क समाचार पत्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू, आजका कार्यक्रमका विशिष्ट व्यक्तित्व इन्दिरा चेम्जोङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, आदरणीय शैलेश दाईले ठ्याक्क मलाई छोडिदिए पनि मैले सम्झिहालेँ दाईको भन्नुमा। उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, कहिलेकाहीँ अप्ठ्यारो हुँदो रहेछ। अघिल्लोचोटि एउटा पुस्तकको विमोचनमा शैलेश दाई बोलेपछि ठ्याक्कै मै परेको थिएँ। दाईले समीक्षा गर्ने कार्यक्रममा म प्रमुख अतिथि हुँदाखेरि गाह्रो होला भनेको यसपालि त झन् गाह्रो पारिदिनु भयो। गाह्रै छ दाईलाई छोड्ने गरी भाइ यहाँ आएको होइन, छोड्दिनँ। धन्यवाद। सर्वप्रथम आजको यस अर्को जन्म सिडीको सन्दर्भमा दुई शब्द बोल्न चाहन्छु। शैलेश दाईले भने जस्तो चाहिँ होइन है, अर्को जन्मको विश्वास गर्दिन भन्नुभयो शैलेश दाईले, म पनि विश्वास गर्दिनँ। तर यो सिडीको नाम चाहिँ अर्को जन्मको लागि होइन, इन्दिरा चेम्जोङको सामाजिक व्यक्तित्वबाट साहित्यिक जन्म भएको अर्को जन्मको नाममा लेखिएको त्यो इन्दिरा चेम्जोङ पनि अर्को जन्मलाई विश्वास गर्नुहुन्न। भले मेरो जेठी सासू होइन, मेरो घरको, किनभने मेरो एउटा साहित्यिक फाँटको, मेरो एउटै आँगनको, एउटै फुलबारीको परिवारको समस्या चाहिँ अर्को पनि छ। लिम्बुवानले मात्रै ताली बजाइदिने भनिदिनु भयो, बेला बेलामा त्यो लिम्बुवानकै एरियाको त्यही गाउँमा लिम्बुवान हुनुपर्छ भन्ने मान्छे म ताली बजाउँ कि नबजाउँ जस्तो हुँदा हुँदैको अवस्थामा मेरो एउटा परिवारको सदस्य भएर मैले शैलेश दाईलाई भनेको त्यो अर्को जन्म नाम राखिएको भविष्यमा जन्मिने गरीको लागि होइन भन्दछु म। यो इन्दिरा चेम्जोङको जन्म हाम्रो नेपाली साहित्य, हाम्रो नेपाली सङ्गीत, हाम्रो नेपाली कलाको इतिहासको लागि एउटा कोसेढुङ्गो र भविष्यसम्म जुगौँ जुगसम्म जीवन्तसम्म रहने गरीको जन्म हो भन्ने मलाई लाग्दछ। म त्यही हिसाबमा यो एउटा हाम्रो परिवारको रूपमा इन्दिरा चेम्जोङलाई स्वागत गर्न चाहन्छु। वास्तवमा इन्दिराजी जस्तै म पनि कहिलेकाहीँ गीत लेख्छु, वास्तवमा लेख्छु होइन लेख्थेँ मैले पनि दाइले जस्तै शैलेश दाईहरू कलामा लाग्दाखेरि मैले गीत लेख्थेँ। झन्डै 20-22 वर्ष अगाडि 100-150 वटा जति गीत लेखेको रहेछु। धेरै गीतकारहरूले गीत माग्नुभयो, कहिले पनि गीत गाउन दिएन छ। एक दिन एकजना हाम्रो भाइ र एकजना बहिनीलाई अमेरिकाको भिसा चाहियो र म कहाँ आइपुग्नु भयो। त्यतिखेर अमेरिकन एम्बेसीको जाँड रक्सी सम्पूर्ण गाडी मैले सिग्नेचर नगरिकन नपाउने भएकोले मैले साइन गरिदिन्थेँ अनि उहाँहरूले त्यो एयरपोर्टबाट सामान झिकाउनुहुन्थ्यो। भिसा अस्वीकृत भयो उहाँहरू दुईजना कलाकार, एकजना कलाकार एकजना गायकको। अनि लौ न कृष्ण सर मेरो भिसा अस्वीकृत भयो भनिदिनु पऱ्यो भनिदिनु। मैले अमेरिकन एम्बेसीमा यसै भनिदिएँ, मेरा मान्छे हुन्, म जिम्मा लिन्छु, उहाँहरू भाग्नुहुन्न भनेर भनिदिएँ। एउटा दुई लाइन लेखेर दिनु सर भने मैले दुई लाइन लेखेर दिनु पठाइदिएँ। सौभाग्यवश उहाँहरूले भिसा पाउनुभयो, यहाँ प्रोग्राम पनि गर्नुभयो, फर्केर पनि जानुभयो। मलाई ढुक्क गइसकेपछि के गर्नुभएछ भने 20-22 वर्ष अगाडि मैले लेखेको गीत कुनै पत्रिकाबाट छान्नु भएछ, उहाँहरूले गाउनुभयो, मोडेलिङ पनि गर्नुभयो। हाम्रो नन्दिता बहिनी अहिले अमेरिकामा हुनुहुन्छ, हिमाल सागर हाम्रो भाइ, उहाँले गाउनुभएको। त्यस पछाडि चाहिँ गीतकार गीतकार जस्तो भएँ म। अनि रामकृष्ण अब मेरो साथी, हामीसँगै रामकृष्णले गीत गाए, अहिले बानिकाले पनि एउटा लौन दाजु भनेर त्यो अघि गीतकार भने चाहिँ त्यो हो, अरू केही होइन, मैले लेख्ने चाहिँ होइन। इन्दिराजीले जसरी निष्ठाले, निरन्तरताले, कर्तव्यपरायणताले र निरन्तर जुझारु रूपमा लेख्ने मान्छे होइन। आज यहाँ अमेरिकामा बसेर अमेरिकाको यो हरेक दिनको व्यस्तता, हामी शैलेश दाइले भन्नुहुन्छ घन्टे, यो हरेक दिन घन्टा हिसाब गर्ने दिनमा पनि अलिकति फुर्सद हुँदा अघि नर्मदाजीले भने जस्तो 9 बजे 9:30 बजे आएर काम गर्ने इन्दिराजीले सोचेर निकालेर आफूलाई अलिकति खर्चेर गरेको यतिको मेहनतलाई म मेरो सरकार, म मेरो व्यक्तिगत र हामी सबैको तर्फबाट हार्दिक बधाई दिन्छु। यहाँहरूले त्यसलाई त्यसरी नै गीत कस्तो छ शैलेश दाइले हेर्नु त भएकै छैन, सुन्नै भएको छैन। शैलेश दाइलाई शैलेश दाईलाई टुकटुके लेख्ने बेलामा गीत नदिए हुने रहेछ, किनभने गीत सुन्नलाई गाह्रो हुने। त्यसमाथि नि भाउजूले ए टुकटुके बुढा कति हाने नगर भनेपछि त सुन्दै नसुन्ने कुरा आइहाल्यो। यो लोग्ने मान्छेहरूको एउटा समस्या छ, ज्वाइँ हुनु एक, दोस्रो श्रीमान हुनु जति गाह्रो त केही छैन। लेख्न खोजो लेख्न नपाइने, सुन्न खोजो सुन्न नपाइने, अनि त्यसमाथि लिम्बुवानको ज्वाइँ होइन दाइ, गाह्रै छ। दाइले सुन्नु भएको छैन, दाइले भन्दा बढी मैले यो गीतलाई हृदयदेखि मैले सुने। म दाइको समर्थनमा भन्छु। म अहिले हिजो मात्रै मेरो मित्र मनुले, मैले मनुलाई ए निम्ता चाहिँ गर्ने, के बोल्ने मैले इन्दिराजीको बारेमा भनेर निकै अलिक ठुलै स्वरले कराएँ। अभयजीसँग कुरा हुन सकेन, अनि मनुलाई भने अब सजिलो पनि। अनि मनुले चाहिँ एउटा गीत अन्जु पन्तले गाएको एउटा गीत मलाई टेक्स्ट गरिदिनु भयो मेरो। अनि त्यस पछाडि आज त्यो पछाडि अर्को एउटा गीत पनि हामीले सुन्यौँ, अरू बाँकी दुई तिनवटा पनि हामी सुन्छौँ। त्यो दुईटा गीत र उहाँको लेखनको एउटा तौर तरिका, शिल्प, शिल्पी र शैलीको आधारमा म एउटा कुरा के भन्न चाहन्छु। अर्को चाहिँ शैलेश दाईले भनेकै कुरामा आउँछु म। दाईले पसिना पुस्नलाई अझै दुई तिनवटा विषय छँदैछ। शैलेश दाईको एउटा कुरामा म साह्रै सहमत छु, किनभने त्यो कुरा मलाई पहिले पनि मैले हरेकचोटि भन्दथेँ, हामी नेपाली भाषा नेपाली भाषा नेपाली भाषा भन्छौँ नि, जब जब हामी कुनै एउटा भाषा, कुनै एउटा भेष, एउटा भूषा, एउटा संस्कृतिलाई प्रश्रय दिन्छौँ, राज्य सत्ताले कुनै एउटा वेशभूषा र संस्कृतिलाई मात्र प्रश्रय दिन्छ, नेपाल, सिङ्गो नेपाल या अखण्ड नेपाल रहन सक्दैन। आज इन्दिरा चेम्जोङले गरेको छैटौं नम्बरको गीत, जसले हाम्रो एउटा अलग्गै हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो रीतिथितिसँग जोडिएर त्यहाँकै भाषा, त्यहाँकै वेशभूषाको गीत बनाएर हामीहरू अझ पाँचवटा नेपाली राखिदिएर एउटा जोड दिएर ए तँ छेत्री बाहुनले पनि सुन्नुपर्छ है भनेर बाध्यात्मक अवस्थामा गरेको जुन विद्रोह अघि शैलेश दाईले भन्नुभयो, त्यसलाई म हृदयदेखि तारिफ गर्छु। साँच्ची नै यो हामीलाई एउटा भ्रम रहेछ, हामीले नदेखेको एउटा क्षेत्र हामी भन्छौँ नि, दाईको युटोपिया होइन, एउटा नयाँ संसार जसलाई हामीले देखेकै छैनौँ, देखेर पनि आँखा चिम्लेका छौँ, देखेर पनि होइन म मात्रै सही हो भनेर भनेका छौँ। राई लिम्बूहरू, तामाङहरू र विभिन्न जनजातिहरू जसले जन्मदेखि हाम्रै भाषा साहित्य, हाम्रै संस्कृति, हाम्रै गीत, हाम्रै कलाहरूलाई बचाएर लिएर आएका छन्, ती सबैको भविष्यसम्म सुरक्षित राख्नलाई अमेरिकामा रहनुभएका र अमेरिकाबाट नै नेपाली भाषा साहित्य हाम्रो संस्कृतिलाई बचाउन प्रयत्न इन्दिराजीहरूको यो अथक र यो सार्थक प्रयास सफलीभूत होस्, फलोस्, फुलोस्, यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु।
अर्को जन्मको प्रमुख अतिथि विकृति प्रमुख एल्बम विमोचन समारोहका प्रमुख अतिथि महामहिम केशव छेत्रीज्यू, त्यसै गरेर आजका यस कार्यक्रमका प्रमुख पात्र आदरणीय दिदी इन्दिरा चेम्जोङज्यू, डायसमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू र सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादनका साथ 2074 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। पत्रकारहरू र विशेष गरेर कलाकारहरू, वास्तवमै अर्को जन्म एउटा अघि कृष्ण सरले भनिसक्नुभयो, अमेरिका जस्तो ठाउँमा उहाँले जन्म दिनुभयो, तर नेपाली अमेरिकन कलाकार सङ्घले आज एउटा फेरि सम्पत्तिको एउटा इट्टा, एउटा घर थपेको जस्तो हामी महसुस गरिरहेका छौँ। यो हाम्रो लागि सबैभन्दा गौरवको कुरा हो। देश विदेशमा रहेर यो अमेरिका जस्तो ठाउँमा
एकदमै अमेरिकाको यो व्यस्त सहरमा पनि आदरणीय दिदी अधिकारकर्मी, समाजसेवी, मिलनसार बहुव्यक्तित्वका धनी आदरणीय दिदीले यस्तो राम्रो गीत, त्यही माथि पनि नेपालका बहुचर्चित कलाकारहरू, नेपालका टप अहिलेको नायिका अकेशा विष्ट, त्यसै गरेर नायक एकदमै उहाँको रूपसँग गर्दाखेरि त मलाई त पैसा भइदिएर फिल्म बनाउनु बनाउनु जस्तो लाग्छ। पनि नचाहने, जता गयो जता गयो ड्याटिङ, त्यो ड्याट हुन्थ्यो, त्यो सुन्दै नसुन्ने सुन्दै नसुन्ने, दुःख लाएर हङकङ मकाउ के छ खबर इमेलमा लेखेको र त्यति बेला भर्खर इमेल थियो, त्यो एउटा गीत बनाएको थिएँ जुन गीतलाई बजार व्यवस्थापन गर्ने मान्छे नपाएर लास्टमा गएर तपाईँको चाहिँ तरेली क्यासेट सेन्टरलाई 10,000 रुपियाँ दिएर 10 पिस बनाएर आफैले गाउँमा रेट चाहिँ एउटा वाकम्यान, चाइनिज वाकम्यान लिएर गाउँथ्यो सुनेको एउटा कलाकार। आज अमेरिकाको यो आदरणीय दिदीको जुन गीती एल्बम यति पहिलोचोटि नै नेपालको बहुचर्चित कलाकारहरूलाई पर्दामा, त्यसै गरेर फेरि न्युयोर्कको एउटा विश्वको राजधानी जस्तो ठाउँमा विमोचन गर्न पाउनु वास्तवमै एउटा उहाँको लागि एकदमै भाग्यको कुरा र हाम्रो लागि एकदम सौभाग्यको कुरा। एकैसाथ जुराउने यो अवसर दिनुभएकोमा बुद्ध चेम्जोङ दाई र मेरो आदरणीय दिदी इन्दिरा चेम्जोङज्यूलाई म हृदयदेखि आभार व्यक्त गर्दै म धेरै कुराहरू राख्न चाहन्न। आज धेरै प्रोग्रामहरू छ र खासै बोल्नु पनि जान्दिनँ कलाकारको नाताले अलिकति बोल्नै पर्ने भएकोले बोल्दैछु। र न्युयोर्ककै एकदमै अहिले नेपालमा एकदमै राम्रो टेक्नोलोजी आयो, एकदमै नेपालमा प्रख्यात तपाईँको त्यही फिल्मै लागेको डाइरेक्टरहरूले गरेको काम र न्युयोर्कको आदरणीय भिनाजु शम्भु मोक्तानज्यूले गर्नुभएको त्यो भिडियोमा यति क्वालिटी देखेँ, उहाँलाई पनि बधाई दिन चाहन्छु। यति राम्रो क्वालिटी, यति राम्रो क्वालिटी। फेरि के भन्छ, डाइरेक्टर पनि हाम्रो लिम्बू भाइ, हाम्रो राम भाइ नै हुनुपर्छ, किनभने सबैको हाकी लिनुपर्छ त्यति बेला।